बाटोमा त गाडी चलाएको पो डर लाग्छ नि, कतिवटा खच्चर त भारीसँगै गुल्टिएर के यहाँ तल। सबको बिग्रेको बिग्रे बिग्रेको बिग्रे भयो।
कुकुर एउटा उपासनाहरूलाई लगिदिएको थिएँ, 45,000मा लगिदिएको।
पहिरो झरेर रहेछ क्या यहाँ त। ल हेर त लड्केको मम्मी। धाराबाट आउने हो नि त दुध।
ल बाई, राम्रोसँग बस है। हस्।
Good morning everyone, welcome and welcome back to my YouTube channel JSM Vlogs. अनि गुड मर्निङ फ्रम टक्क गाउँ। हामी चाहिँ टक्क आएर बसेको, हिजो राति आइपुगेको थियौँ। अनि अब हामी उठेर फ्रेस भइसक्यौँ। अब बाइक वार्मअप हुँदैछ, ब्रेकफास्ट हुँदैछ, बाइकहरू चाहिँ यता पार्किङ गरेको छ। अनि चाहिँ हामी आज चाहिँ मैकोट निस्किन्छौँ। अनि मैकोटमा घुमेर अनि फेरि मैकोटबाट यहीँ फर्केर अनि फेरि अनि माथि पहाडी आँगन आज जाने, उता गएर बस्ने आज चाहिँ हाम्रो। सो त्यही हो। अनि यहाँबाट चाहिँ टक्क गाउँ चाहिँ कस्तो राम्रो देखिरहेछ नि। यो चाहिँ हाम्रो टक्क गाउँ। यहाँ चाहिँ भाइले आफै पेट्रोल लिएर आएको थियो नि, अनि त्यहाँबाट फ्युलिङ हुँदैछ यहाँ चाहिँ। आइडिया हेरौँ न, आइडिया यस्तो हो नि आइडिया त होइन। ए बा शीत जमे हो भाइ। ए ला ल कसम 7:30 हुन आयो। अब हामी बल्ल मैकोटको लागि निस्किन लाग्यो यहाँबाट, कोही गाडीमा कोही बाइकमा गरेर। टक्क गाउँबाट चाहिँ हाम्रो मैकोटको लागि यात्रा सुरु भयो। हिजोको लेखी त आज त केही होइन क्या, यो त कस्तो थियो हिजो त, आज त धेरै राम्रो हो यति बाटो त, अच्छा बाटो अच्छा हिजोको लेखी त आज त। मलाई त यस्तो बाटोमा त गाडी चलाएको पो डर लाग्छ, म त सक्दिनँ गाडीमा बस्न त, मेरो त सातो उड्छ के। बाइकमा त आफै चलाइन्छ नि, थाहा हुन्छ नि त। तलतिर कस्तो छ्याङ्गै भिड छ, बिचमा सानो बाटो हो क्या। ओहो आमामा चिसो चिसो, चिसो यार पानी।
यस।
आमामामा पहिला पहिला यो बाटो खच्चर ल्याएर हिँड्नुहुन्थ्यो अरे, अनि कतिवटा खच्चर त भारीसँगै गुल्टिएर के यहाँ तल। अहिले पो बाटो बनेछ र, अहिले त सबै गाडीले ओसारिदिन्छ नि होइन। बर्खाको बेलामा पहिरो जान्छ होला है, पहिरो पनि जान्छ होला अलिअलि त। 9:12 भइसक्यो। अनि फेरि अर्को हिमालयन चाहिँ फेरि पङ्चर भएछ। अनि हामी यहाँनिर आइपुग्यौँ। कहाँ हो यो डिमुर गैरा भन्ने ठाउँमा। खै कुन दिन दशा लाएर हिँड्छौँ कि हामी, जहिले यस्तै हुन्छ, कहिले कस्तो कहिले कस्तो। बाइक त पुरै तेरो पालो पुग्यो, मेरो पालो भन्जेको भयो क्या, सबको बिग्रेको बिग्रे बिग्रेको बिग्रे भयो। ऊ आयो पङ्चर भयो बाइक। हेर त टायर कहाँ छ। गोमु कस्तो क्युट हो क्या रातोमा।
पहिले मैले यस्तै कुकुर एउटा उपासनाहरूलाई लगिदिएको थिएँ, 45,000मा लगिदिएको।
बा उपासना सिंह ठकुरीलाई।
पोखरासम्म लगिदिएको थिएँ, 45,000। अझ 45,000 त कुकुरलाई मात्र हो, अझ मेरो गाडी भाडाको खर्च 15,000।
आम्मामामामामा। के अरे त्यो सुटिङ गर्थेँ, फिल्म सुटिङ गर्दाखेरि कहाँ बसेको अन्त?
उनीहरूले फेरि हाम्रै होमस्टेमा।
हजुरकै बस्नुभएको? ए हामी पनि उहाँ दाइहरूकोमा जाने है।
हजुर, त्यतिखेर मैले नै लिड गरेँ हो क्यामेरा।
हिजो खास हिजो उहीँ बस्ने गरेर जाने भनेको थियौँ, तर हिजो त ढिलो भयो कि बाइक साइक बिग्रिने, कहिले गाडी बिग्रिने भएर अनि त्यही भएर तलै टक्क गाउँमा बसेको। आज हामी माथि मैकोट घुम्न जाँदैछौँ। तर आज हामी फर्किने भनेको फेरि अर्को यहाँ पङ्चर भयो क्या, यस्तो गाह्रो छ। आऊ उचिनमहरू तिमी
हो, त्यहाँनिर राख्नु हो।
यहाँ जुगाड निकाल्नु। कालो त पुरा खान् के।
कैसन लगा हमार भेषवा?
बाबा।
अब त तपाईँ माथि आउँछ है। ओहो, पोल्यो।
आउनुहुन्छ हजुर, फेरि छोड्दैन नि फेरि। ओइ केटी घुस्छ, पर्दैन क्या। कस्तो राम्रो देखेको होइन दाउरा, कस्तो मजाले राखेको के। ओइ घोप्टे घोप्टे, चक्लेट किन्दैन, चक्लेट किन्दैन।
उधार गर्नु पऱ्यो नि मान्छे।
यहाँ छैन, ऊ बनाउने रहन्छ।
यहीँ बाटो हजुर।
कालो रहेछ नि। हात दुख्यो यार। हात दुख्यो नि।
कङ्ग्रेचुलेसन।
Why?
सफल भएकोमा, सफल भएकोमा।
Thank you so much. Thank you so much. Thank you so much.
तेरो खुट्टा भिजेन छ नि तेरो।
अँ, मैले त माथि राखेको।
अहिले यस्तो छ नि।
कस्तो राम्रो खोला यार, धम्म पौडी खेल्ने जस्तो के।
पौडी हान्ने हो क्या? किसन, वेदर त पौडी खेल्ने जस्तो गरेछ है।
क्या दामी हो क्या।
ल ल ल, हिँडिहाल।
म मेरो साथी त उहाँ छिन् कि राजन।
दामी दिदी, दामी दिदी।
Thank you so much. Thank you so much. Thank you so much.
होइन हौ, तिनीहरू दुईटा आउँछन्। ओके। भिज्छ? दामी देख्यो। तिम्रो भिजाइस्? पहिरो झरेर रहेछ क्या यहाँ त। गर्मी भयो हल्का, हेर त लर्केको। ए भगवान, लर्केको हेर त। ए, ए। अनि कुनाबाट हालिदिन्छु क्या।
लर्क्यो, अब लर्क्यो। रुक है, उही कुनाबाट घुसारिदिन्छु क्या। छिर्छ छिर्छ। मम्मी लर्क्यो लर्क्यो। आइज बाबु,
आलो यता।
छोडिदिउँ
छोड्नु दिदी, यहाँ।
छोडिदिउँ, उता घाम जान्छ, उताबाट हाल्न डर लागेर क्या। गयो ओइ च्याप्ला मलाई। कहाँ निस्किन्छ नि? ए कसम के हो बाटो यस्तो छ?
यस्तोमा राख्ने हो त तल।
होइन छोरी, अलिकति छिर्छ, तँ जान्छस्? म बाहिर छु है, आज छुट्टीमा छु। ढकलम ढकलम धेरै फसेर यहाँ फस्यो कि गाडी, ट्र्याक्टर फस्यो। हामीले बाइक बल्ल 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 तानेर मैले त्यहाँसम्म लिएँ, त्यहाँसम्म चलाएर त्यहाँदेखि भाइले ल्याइदियो, म माथि राखिदियो। ओ त्यो डाँडा त यसरी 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 झरेर यहाँबाट यता आएर त्यहाँ खोला थियो, अनि यहाँबाट आएको। त्यहाँ खोलाबाट माथि त झन् खतरा बाटो।
तिमी उता माथि गएर बनाउ न।
मैले हेर त झन् हावा लाग्यो कि, यत्रो बोरा निकालेको छ कि नतानेर। दाजुभाइले सहयोग गर्दैछन् मलाई। अगाडि जा भन्ने के अरे, म अगाडि आएँ। आफ्नो वेट अनुसार पनि लिनुपर्छ। बाटो यस्तो रहेछ, यस्तो छ कि यस्तो यस्तोमा त गडिहाल्छ नि। बाटो त यस्तो छ, यस्तै पुरै गड्यो, फुल अन एडभेन्चर भयो क्या। कहिले के भयो, कहिले के भयो, कहिले बिग्रियो, कहिले के भयो भएन भनेर बाटो यस्तो सफ्ट माटोवाला रहेछ क्या। त्यहाँ फसेर फेरि ट्र्याक्टर त्यहाँ केटाहरूले सहयोग गर्दैछन्, दाजुभाइहरूले सहयोग गर्दैछन्। राम्रो कुरा पाउन कहाँ सजिलो छ र, कति दुःख हुन्छ दुःख गर्नु बिचरा। श्रमदान गर, श्रमदान।
उहाँ अगाडि गएको थिएँ होइन, 5-10 मिनट अगाडि गएको थिएँ, अनि फेरि डर लागेर एक्लै आएको कि म।
कति दौड्यो त्यस्तो? एक बोरा त उहाँ सिङले लिएर आउनुभयो के?
के जाम भनेको जाम
होइन कि मैले बोकेर ल्याएर होइन, कतिखेर पकाउने कतिखेर खाने यार।
कहिले घरै छ कि चामल त एकछिन लगाइदिएको नि, कस्तो होला, ती इनोसेन्ट मान्छे होला।
ए यो किन हो त
के भयो अरे?
चामलको बोरा लिएर आएको नि त,
उहाँ धकल्न जाम भनेको त के भन्छन् भनेको?
के भयो?
ए जुत्ता च्यातिनु लाग्यो नि।
भिजाउनु भयो हजुरले होइन? मैले त भिजाएन, म त लेग गार्डमा हालेको थिएँ।
अँ कि म त्यसरी
आऊ न आऊ, आऊ न आऊ।
यो अगाडिको चक्कामा नि हाल क्या।
सिधा गर्नु ल। भयो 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 भयो।
यहाँ डाइरेक्टरहरू छन् फेरि छुट्टै, यहाँ दुइटा दुइटा सकेको गरेको अब सकिएन, अब
गरेको मन लाएर गरेको के गर्नु?
तर हाम्रो खासै प्रेसर परेको थिएन कि पछाडिबाट टाली खोलेर गरेको नि।
हुँदै भएन, सकिएन।
टाली खोलेर हो कि?
मुख धुन लाग्यो, पानी हेर्नु न यहाँ यस्तो सेतो हेर्नु त ओरिजिनल।
गाइस, यी सहरको मान्छेको मिनरल वाटर खाएँ भनेर उहाँ छन्, हामीहरू गाउँको मान्छे, हामी त पानी होइन, धारैमा हाम्रो त दुध आउँछ।
ल हेर्नु न, अब
हेर यो, हेर यो, हाम्रो त धारैमा दुध आउँछ।
मैले त्यही भएर हो कि तल ब्रस गराएको।
हिमालको पानी अरे हो, हेर त सेतै छ, धाराबाट आउने हो नि त दुध सेतो यस्तो। ए राख्दा राख्दा हेर्नु एकछिन राख्नु, एकैछिन राख्नु है, त्यही आफै उस हुने रहेछ क्या, हराउँछ हेर्नु है हातमा।
ओए कति सेतो यार। ओ my God.
आफू आफू ठाउँमा त्यसरी
हराइसक्यो, हराइसक्यो नि त, कस्तो सफा भइसक्यो।
मिनरल।
ल हामी अब फाइनली अब 2-3 मिनट मात्र बाँकी छ हामी आइपुग्नलाई। आइपुगिसक्यौँ भने नि भयो। अनि के नमस्ते।
ल बाइक छेउमा राख्नुहोस्, अब यही हो।
आफ्नै छोरालाई नमस्ते गरेर
नचिनेर।
नमस्ते पाउनुभयो त हजुरले नि।
गर्नु पर्थ्यो
पर पर पाहुनाले लिएर आएपछि आफूले नमस्ते गर्नु।
अब मैले यो तिमी प्राप्त गरिसकेँ।
हामी फाइनली अब मैकोट आइपुग्यौँ।
कता गयो?
ल हामीलाई यहाँ स्वागत गर्न बाजा लिएर आउनुभयो। ल फाइनल्ली यहाँ welcome हुँदैछ। पुरा व्यवस्थित छ क्या यहाँ।
ट्र्याक्टर धगालेको त खुट्टै दुख्यो। हामी नआएर हामी धगाल्ने।
माथि माथि छतबाट हेरेर बसेको। थाका हेर्नुहोस् न नाचेर।
भाग्ने आज त रातभरि हो।
हामी बल्ल खाना खाने टाइम भयो। यहाँ मैकोट होमस्टेमा आएको।
ए भात आउँदा आएसम्म त थप हुन्छ।
अनि यहाँ चाहिँ दामी छ त्यस्तो।
बाइक चलाएर आएको टोली रहेछ। त्यो त ठुलो साइजकै हो कि दिदी?
सबैजना चाहिँ गइसक्नु भयो, म मात्र छु। गर्मी भइसक्यो, सास पऱ्यो। ए मासु काटेको छु रातै। हामी खाना खानाको चाहिँ हो त्यो दाइहरू माथि बस्नुभयो। मैकोट भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। फेरि भेटौँला। खतरा ल कस्तरी बनाएको यही हो क्या सुटिङ भएको, यही हो जस्तो लाग्यो नि त मलाई त सम्झिँदा। यतैबाट होला। यहीँ मान्छे हिँड्ने, यहीँ घर छ, यहीँ गाईबस्तु हिँडेर गोबरहरू छ। डग खुट्टामा आशीर्वाद ले अब। आउनु आमा, हजुर आउनु।
लडेको आमा ठ्याक्क आएको आमा त्यो
ठ्याक्कै आमाको खुट्टा ढोग्नु गयो के?
रिहान तिम्रो ब्राकेट
नमस्ते गरिदेऊ ल, नमस्ते गर्न।
आकिब हात मिलाइदेऊ नि त।
हो।
आमै कति नाइस। खै तिमीले नि देऊ।
ल किसी गरिदिनु।
बाबा बाई।
ल बाई, राम्रोसँग बस है। हस्।
पैसा नि छैन। रुक त रुक, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
रकेट भाइलाई देऊ है मिरी। ल
बाई। कति नाइस हो क्या न। नाना नाना
सिक्दैछु।
हामी यहाँ घुम्यौँ एकछिन, आनन्दले बस्यौँ।
फोटोहरू खिच्यौँ। ठाउँ चाहिँ राम्रो रहेछ है, चिसो चिसो हावा लागिरहेछ शीतल। अझ हिउँ भएको बेला झन् दामी हुन्थ्यो होला। अनि यहाँ तल नि हरियाली भएको झन् बब्बाल देख्थ्यो होला क्या। अनि अहिले चाहिँ सुक्खा भएको भएर।
जेदो जेदो, आराम हुनुहुन्छ? हुनुहुन्छ नि?
हजुर आरामै, बुढेसकाल भइयो बाबु।
आराम हुनुहुन्छ?
हजुरहरू के को लागि घुम्न आउनुभयो त?
यत्तिकै यही एक्सप्लोर, यही हेर्नको लागि, रुख मैकोट हेर्नको लागि,
हजुर, अरू विशेष कामहरू केही
अरू होइन, यति घुम्नको लागि मात्रै हामी।
हो?
हजुर
मैकोट त त्यति राम्रो छैन बाबु।
होइन, राम्रो लाग्यो हामीलाई, एकदम राम्रो छ,
होइन राम्रो लाग्यो हामीलाई त।
हजुर
राम्रो छ, एकदम राम्रो छ। लाग्यो भाइ, ल राम्रोसँग बस्नु होला।
हजुर हुन्छ बाबु। स्याहार स्याहार अब हामीले बनाएको छैनौँ।
होइन ठिक छ, ठिक छ, भर्खर खाना खाएको,
होइन भर्खर भर्खर खाना खाएको हामीले।
हजुर, अलि अबेला आउनु भएको रहेछ।
हजुर हजुर,
अबेला आएको थियौँ। अनि
जाडो बसैन। ए बा कपडा भिजाएर कति राम्री हुन्।
नाम के हो भन्नु? अंशिका। कतिमा पढ्छु?
हेर्नु न ल्यासेस कति राम्रो।
हजुर
जाऊ तिमीलाई जाडो भयो जाऊ।
उहाँले हामीलाई यस्तो बाटो देखाइदिनु भयो, धन्यवाद भयो।
बाटो देखाइदिनु लाउनु भएको छ। हामी हो पर पुग्ने हो।
हजुरको गाउँ घुमेर आएको। ल फल्ने बेला आउँछ आमा, ल 1 केजी आइदिने है, आउँछु म। ल
तोरेर मेसिन हुन्छ नानी, त्यहाँबाट पोल्नुहुन्छ।
त्यसलाई पेलेर अनि बल्ल गराउने होइन?
सन्चै छस्?
ए हस्,
ओइ के गरेको तपाईँको बस है।
यहाँबाट सिधै तपाईँहरू बस्ने हो, मैकोटी यस्तै छ।
ल हस्, ल राम्रोसँग बस्नु होला।
हस् नमस्ते।
फेरि आइएछ पनि आउँछ
ल दिदी गयो, ल बाई बाई।
भाइ।
हामी अब निस्केको यहाँबाट, सबै गइसके, तल पुग्यो नि सब अत्ताको अत्तै।
के
घुम्न आएको हो कि दौडिन आएको कस्तो भइरहेको के? दौड्या दौड्या आयो त दौडेको दौडे दौडेको दौडे। 5 मिनट होला कि बसेको त।
अप्ठ्यारो हुन्छ भने भन्नुहोस् भाइ, अनि गाडी।
ल बाई बाई मैकोट, रुकु मैकोट हो, हामी निस्केको। ल त कति बज्यो कान्छी? ओइ कति बज्यो? 4 बज्यो। हामी निस्केछौँ ठ्याक्क, अब 2-3 घन्टा लाग्छ होला तल पुग्न। Bye bye. म भिजेको होइन, भिजे यिनीहरू। बच्यो बच्यो। म नि बस्ने, म त सक्दिनँ क्या, झर्ने हो।
ए धरम क्या भाइ झन्
हँ? सबै गए।